देउवा सरकारले देश जोगाउन हैन प्रतिपक्ष फुटाउन अध्यादेश ल्याएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्णय। प्रस्तावित लोकतान्त्रिक समाजवादी पार्टीद्वारा तोकेकै समयमै शनाखत गर्ने। नेकपा माओवादी केन्द्रमा कृष्णबहादुर महराको प्रवक्तामा नियुक्ति। एमाले फुटाउन ल्याएको अध्यादेश अनुसूचित गर्ने ओलीको निर्णय। निर्वाचन आयोगले 55 केन्द्रीय सदस्य र 29 जना सांसदहरूको शनाखत गर्ने। जिल्ला सभापतिको रिले अनसन, पौडेल समूहको ऐक्यबद्धता रहने। शनाखतको लागि प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका नेता निर्वाचन आयोगमा। लोसपामा जसपाका 14 सांसद र 17 कार्यकारिणी सदस्यको शनाखत। दल दर्ता भइसक्यो, आयोगले प्रमाणपत्र आजै दिने राजेन्द्र पाण्डेको निर्णय। नेकपा एकीकृत समाजवादीमा एमालेका 29 सांसद र 55 केन्द्रीय सदस्यको शनाखत। एमाले छाडेका नेता तथा कार्यकर्तालाई एमालेमै फर्किन ओलीको आग्रह। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपाली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको प्रतिक्रिया पनि दिनुहोला। अब लागौँ पहिलो समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले देश जोगाउनका लागि अध्यादेश ल्याएको भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले झुट बोलेको दावी गरेका छन्। उनले अध्यक्ष दाहाललाई देशका अगाडि बेइमानी कुरा नगर्न पनि चेतावनी दिएका छन्। दर्शकबिन, बुधबार देशको पछिल्लो राजनीतिक घटनाक्रम लगायतका विषयमा पत्रकार सम्मेलन गरी उनले आफूले पहिला जारी गरेको अध्यादेश र अहिले सरकारले जारी गरेको अध्यादेशको उद्देश्य र मनसाय नै फरक रहेको दावी गरेका छन्। एमाले पार्टी फुटाउनका लागि ल्याएको अध्यादेशलाई देश जोगाउनका लागि भन्ने उनले गम्भीर आरोप समेत लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। निर्वाचन आयोगले तोकेकै समयमा पुगेर महन्त ठाकुर नेतृत्वले प्रस्तावित लोकतान्त्रिक समाजवादी पार्टी नेपालले नयाँ दल दर्ताका लागि निवेदनमा उल्लेख भएकाको नाममा शनाखत गरेको छ। आयोगले अपराह्न 2 बजेसम्मका लागि दिएको समयभित्रै पुगेर नेताहरूले शनाखत गरेका हुन् भने नयाँ दल दर्ताका लागि जनता समाजवादी पार्टी जसपाका 51 सदस्य कार्यकारिणी समितिका 17 जनाले शनाखत गरेका छन् भने त्यो कुल सदस्य सङ्ख्याको 33% हो भने यस्तै राष्ट्रिय सभाका 3 प्रतिनिधि सभाका 34 गरी 37 सांसदमध्ये 15 जना अर्थात् करिब 37%ले शनाखत गरेको उक्त पार्टीका 2 सांसदले भने निलम्बित भएको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रको प्रवक्तामा कृष्णबहादुर महरा चयन भएका छन् भने उनलाई प्रवक्ताकै सँगै प्रचार तथा प्रकाशन विभाग र राष्ट्रिय सुरक्षा विभाग प्रमुखको समेत जिम्मेवारी दिएको छ। यसअघि प्रवक्ताको जिम्मेवारीमा रहेका नेता नारायण काजी श्रेष्ठलाई प्रस्तावित समितिको जिम्मेवारी दिएको छ भने यही भदौ 5 र 6 गते बसेको केन्द्रीय समितिको बैठकबाट सो पार्टीले केन्द्रीय विभाग, प्रदेश, प्रवास, जिल्ला समन्वय, उपत्यका समन्वय सम्पर्क जन जस्ता समिति गठन गरेर नेताहरूको जिम्मेवारी तोक्ने निर्णय समेत गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। निर्वाचन आयोगले प्रस्तावित नेकपा एकीकृत समाजवादीमा जान चाहने तत्कालीन एमालेका 55 केन्द्रीय सदस्य र 29 जना सङ्घीय सांसदहरूको शनाखत गर्ने भएको छ। दर्शकबिन, एमालेमा रहेका 31 सांसद र 58 केन्द्रीय सदस्य सहितलाई समेटेर नेकपा एकीकृत समाजवादी पार्टी दर्ता निवेदनको दिएको थियो भने तर हस्तान्तरण नभएकै कारण 29 सांसद र 55 केन्द्रीय सदस्यको मात्रै शनाखत गराउने गरी आयोगले सूचना निकालेको हो भने सङ्घीय सदस्यका 31 मध्ये शारदा देवी भट्ट र शान्ति कुमारी अधिकारी जीसीको हस्तान्तरण थिएन। अधिकारीको नाम दुई ठाउँमा समावेश गरिएको थियो भने त्यसैले आयोगले 29 जना सांसदको मात्रै शनाखत गराएको छ। अब लागौँ अर्को समाचारतर्फ। माधव कुमार नेपाल नेतृत्व प्रस्तावित पार्टी नेकपा एकीकृत समाजवादीका नेताहरू शनाखतको लागि निर्वाचन आयोग पुगेका छन् भने निर्वाचन आयोगले नेपाल नेतृत्वको पार्टी दर्ता प्रक्रिया बुधबार टुङ्गाउने भन्दै दल दर्ताको क्रममा निवेदन दिएका नेताहरूलाई शनाखतको लागि बोलाएको छ।
दर्शकबिन, उनीहरू चन्द्रगिरी हिल्स रिसोर्टमा सोमबार बेलुकादेखि पार्टी भेला गरिरहेका थिए भने बुधबार बिहान रिसोर्टबाट सोझै आयोग पुगेका हुन् भने अहिले आयोगमा सनाखतको काम भइरहेको छ। सनाखतका लागि बुधबार बिहान 11:30 बजेदेखि 2 बजेसम्मको समय दिएको थियो भने त्यही समय अनुसार दल दर्ताको निवेदनमा जुन नेताहरूको नाम छ ती नेताहरू आफै उपस्थित भएर सनाखत गर्नुपर्ने भएकोले नेताहरू आयोगसम्म पुगेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले निर्वाचन आयोगले दल दर्ता भइसकेको जानकारी गराएको छ भने नयाँ दलको सनाखतका लागि निर्वाचन आयोग पुगेका नेता पाण्डेले भने आयोगले दर्ता भइसकेको 2 घण्टापछि बोलाउँछौ भनेको र आजै प्रमाणपत्र पाउनेमा आशावादी रहेको समेत जानकारी गराएका छन्। दल दर्ता प्रमाण प्राप्त भएपछि राष्ट्रिय सम्मेलन गरेर पार्टीको गतिविधिलाई अगाडि बढाउने उनको निर्णय रहेको छ। समाजवादी पार्टीमा एमालेका 29 सांसद र 56 केन्द्रीय सदस्यले आफ्नो हस्तान्तरसहित शनाखत गराइसकेका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश जोगाउनका लागि सरकारले अध्यादेश ल्याएको भन्ने सत्तारूढ नेकपा माओवादीका केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइप्रति आपत्तिजनक जनाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाका नेपालबाट छुट्टिएर बनेको लोकतान्त्रिक समाजवादी पार्टीमा 14 सांसद र 17 केन्द्रीय कार्यकारिणी सदस्यको शनाखत भएको छ भने उनीहरूले बुधबार निर्वाचन आयोग पुगेर आफ्नो हस्तान्तरण शनाखत गराएका हुन्। जसपामा 37 जना केन्द्रीय सदस्य र 51 जना केन्द्रीय कार्यकारिणी सदस्य रहेको शनाखत गर्नेको सङ्ख्या दुवैतर्फबाट 20% भन्दा बढी भएकाले लोसपा दर्ता हुने निश्चित भएको छ। पार्टी दर्ताको प्रमाणपत्र आजै दिने निर्वाचन आयोगले तयारी गरेको छ भने जसपाबाट लोसपाको पक्षमा उभिएका सङ्घीय सांसदहरूको महन्तो ठाकुर र राजेन्द्र महतोको सरसिंह भण्डारी, अनिल कुमार झा, चन्दा चौधरी, निर्जना राउत र विमला प्रसाद श्रीवास्तवको समेत हस्तान्तरण रहेको छ।